नमस्कार, आज म तपाईहरु समक्ष हाम्रो एजुकेसन च्यानलबाट यस्तो विषयवस्तु ल्याएको छु जुन विषयवस्तु अति महत्त्वपूर्ण छ। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। सकरात्मक दृष्टिकोणका फाइदा। सकरात्मक दृष्टिकोण भनेको के हो त भनेपछि कुनै पनि व्यक्तिले आफ्नो मनमा हरेक ठाउँ, परिस्थिति अथवा क्षेत्रमा सही सोच्नु अथवा सही मानसिक चिन्तन गर्नु र सही बुझ्न सक्ने क्षमता सकरात्मक चिन्तन हो। यसले मानिसलाई सबल र सक्षम र सफल बनाउँछ। हरेक मानिस आज विविध क्षेत्रमा सफल हुनको लागि सकरात्मक दृष्टिकोण को विकास गर्नु आवश्यक छ। अब व्यक्तिमा सकरात्मक दृष्टिकोणको फाइदा के हुन्छ त व्यक्तिमा? यसले व्यक्तित्व बढाउँछ, हरेक व्यक्तिको मनोहर व्यक्तित्व बढाउँछ, उसको व्यक्तित्व, उसको सही आचरणको विकास गराउँछ। अब शक्तिवर्धक बनाउँछ, शक्तिशाली बनाउँछ व्यक्तिलाई। अनि जीवनमा खुसियाली बढाउँछ, अनि जीवनमा खुसियाली बढाउँछ र अनि विभिन्न खालको व्यक्तिलाई नयाँ नयाँ ठाउँ परिस्थिति अनुसार प्रेरणा प्रदान गर्छ, प्रेरणा दिन्छ, जुन हरेक कार्य गर्ने शक्ति प्रदान गर्छ प्रेरणा भनेको। अनि समाजको योगदानसँगै राष्ट्रको अथवा राष्ट्रको सम्पत्ति बन्नका लागि सघाउँछ व्यक्तिलाई, राष्ट्रको सम्पत्ति, राष्ट्रमा नयाँ खालको योगदान दिनको लागि सबल बनाउँछ। अनि संस्थाका लागि के छ त सकरात्मक दृष्टिकोणको फाइदा? उत्पादकत्व बढाउँछ, अनि त्यसपछि सामूहिक कार्यभावना जगाउँछ, अनि त्यसपछि समस्यालाई समाधान गर्छ, विभिन्न खालका संस्थामा आएका समस्याहरूलाई समाधान गर्छ, गुणस्तरमा सुधार ल्याउँछ। हरेक खालका कार्य गर्ने पद्धति होस् अथवा योजना होस् अथवा नयाँ कार्यक्रम होस् लाई सुधार गर्छ। अनि अनुकूल वातावरणको नियमित सही वातावरण निर्माण गर्न सघाउँछ, कुनै पनि द्वन्द्वात्मक वातावरण निर्माण गर्न हुँदैन। अनि वफादारिता उत्पन्न गराउँछ, हरेक काम योजनाबद्ध, कर्मबद्ध, छिटो छरितो जो ढङ्गले अगाडि बढाउन सहयोग गर्छ। अनि नाफा, लगानीमा नाफा वृद्धि गराउँछ अथवा घाटालाई न्यूनीकरण गर्छ। अनि हाकिम, कर्मचारी र केर्ता बीचको सम्बन्ध, संस्थाभित्रका विभिन्न व्यक्तित्वहरू बीचको सम्बन्धलाई सुदृढ अथवा सफल अथवा राम्रो बनाउँछ। अनि तनाव घटाउँछ। अब विभिन्न खालका संस्थागत इस्युहरूलाई, समस्याहरूलाई अथवा मुद्दाहरूलाई घटाई अनि सही कार्य गर्न सहयोग गर्दछ। यति भन्दै म आफ्नो यो विषयवस्तु यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। सम्पूर्णमा नमस्कार। बाँकी विषयवस्तु अन्य भिडियोमा ल्याउँदै बाचा गर्दै बिदा हुन्छौँ। हाम्रो एजुकेसन च्यानललाई लाइक, सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद सम्पूर्णमा। सम्पूर्णको दिन जय होस्। नमस्कार।